मलाई रे आमा कस्तो हो र? म 100% स्योर छु मेरो बोयफ्रेन्डले हजुरलाई हेर्दैन लुक्चा। By the way, I love गोरु। त्यो एउटा कालो मान्छे जिन्दगीमा आएदेखि मेरो बोयफ्रेन्ड कस्तै, मेरो बोयफ्रेन्डले भन्ने जस्तै कुरा गर्नुभयो त। कति हल्ला गरेको आज। कस्तो मुड स्विङ भयो कि मलाई कस्तो इरिटेट फिल भयो भने खै किन कुन चाहिँ मैले रिस पोख्छु अनि आनन्द हुन्छ। धेरै माया गर्ने मान्छे पाएको छौ? यस, धेरै धेरै धेरै। मेरो मुड स्विङ भएर कस्तो रिस उठिरहेको चरचर भित्रबाट। आया। जाँदा जाँदा म अहिले आउँछु। आजकल सँगै होइन, टाइम नमिलेर हो, काममा छ अनि कहाँ कामको बेलामा मसँग आइपाएछ भन्नु नि। धेरै काली देखिया। म भने त हजुरहरूलाई पुरै मैले गर्ने मायाको कुरा कपी गर्नुभएको छ अरे। होइन कि लाइटिङ उयो छ नि त। मेरो आवाज त आएको नि, ब्याकग्राउन्ड नोइज धेरै आएन नि, धेरै हल्ला आएको बाहिर। लाइटिङ त्यस्तै हो क्या, रातो भएर हो क्या। के भएन के भएन। भिडियो हाल्छु हाल्छु हाल्छु। मैले सुरुमा कस्तो मन पर्दैन थियो तपाईँ, त्यो ब्याकग्राउन्ड कलरले हो। एक्सहरूसित आएर कस्तो मनपर्छ। Thank you, thank you so much. कता हो र बर्दिवास? गर्लफ्रेन्डलाई तिमी यस्तै छ त्यही भएर है रोसुला भनेको त रिसायो हो। रिसायो होइन, रिसाउँदिनँ हौ म, हावा रिसा होइन। बेकार भिडियो लाग्छ। डाक्टर कहाँ हुनुहुन्छ अरे? डाक्टर काममा हुनुहुन्छ। तिम्रो बोयफ्रेन्डलाई किस खाइदिन्छु रे। मेरो बोयफ्रेन्डले तपाईँलाई किस खाँदैन, लेखेर दिन्छु। तिमीहरूको कपाललाई सबैले माया गर्छ नि, त्यही भएर कहिलेकाहीँ सँगै लाइभ आऊ तिमी। अँ आउनु भनेको, मेरो गर्लफ्रेन्ड रिसायो भनेको रे। ए ए ए यस्तो भयो क्या, काममा हुन्छ ऊ, अनि अब काममा भएको बेलामा चाहिँ अनि के चिज गर्न मन लाग्दैन, त्यही हो। हेर्दै जाऊ अब के के हेर्दै जाने? को रहेछ यो सुहाना भने? लास्ट छ। उसको बोयफ्रेन्ड स्ट्यान्डर्ड छ, तिमीलाई हेर्दैन। एक्ज्याक्टली, कहाँ मेरो बोयफ्रेन्डले जो पायो त्यसलाई हेर्छ हौ। अनि कहाँ मेरो बोयफ्रेन्ड त्यति सस्तो छ र जो पायो त्यसलाई किस खाँदै हिँड्नलाई अचम्म। पहिला दबोस मन पर्थेन। दिदी हजुर धेरै सिरियसली नहुनु है रिलेसनमा, हजुर म जस्तै धेरै सेन्सिटिभ हुनुहुन्छ सो र अब रिलेसनमा आफ्नो 100% नै नदिनु भयो त किन रिलेसनमा बस्नु र? यति राम्रो गर्लफ्रेन्ड हुँदा त अरूलाई कहाँ हेर्नुहुन्छ नि, त्यही भएर। टाइम मिलेसम्म स्योर। आज बेलुका मेरो टाइम मिल्छ, म बेलुका लाइभ आउने सोचेको छु, ऊ पनि आउँछ।
अनि सोचेँ ल्या मेरो गर्लफ्रेन्ड कहाँ आयो। किन एउटै ठाउँ र हामी, I mean facial structure त डिफ्रेन्ट होला नि त। नाइस बेलुका जोइन हुन्छ है त। ओके। कसम दे कसम दे ल हो र। सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ? इन्टरकास्ट हो बट I love. के कुन कास्ट हो? तरिका। तामाङ? कुन तामाङ? अनि तपाईँ चाहिँ कुन कास्ट हो? डाक्टर थियो नि हिजो मेरोमा खाजा खान। बुझिनँ नि मैले। ठिक छ, thank you. भने त म कहाँ जानु? हेँ? साँच्ची? Big fan, thank you, Sanvi and Sanya mom. Thank you. थाहा छैन मलाई त केही थाहा छैन। कति राम्रो देखिएको कि तिमीलाई, धन्यवाद। तर हजुर चाहिँ कुन कास्ट हो अनि हजुरको गर्लफ्रेन्ड चाहिँ कुन कास्ट हो भन्नु त? मलाई त जान्न पो मन लाग्यो हौ। कस्तो ढाड दुख्यो मेरो त। दबोसको कुरा गर न बरुले। ल भन्नुहोस्, सोध्नुहोस् त, म दबोसको सब भन्छु। ल के चाहियो? दबोसो कहाँबाट गर्ने सोचायो थाहा छैन। यस्तो हो क्या, लाइक मैले एड्स देखेँ होइन, इन्स्टामा एड देखेँ अनि मैले मेसेज गरेँ। मेसेज गरेपछि मलाई भोलिपल्ट रेस्पोन्स आयो। रेस्पोन्स आएपछि मेरो नम्बर यस्तो यस्तो माग्नु भयो होइन। अनि त्यो गरिसकेपछि मलाई फोन कल आयो क्या, नम्बरमा कल आयो। अनि कलमा चाहिँ त्यहाँनिर ट्रु कलरबाट थाहा पाउँथ्यो नि त। अनि त्यहाँ सुपर हिट सिनेमा नेपाल थियो होइन। अनि सुपर हिट सिनेमा नेपाल थियो। अनि त्यसपछि कल मैले उठाएँ। अनि त्यहाँदेखि यस्तो यस्तो भनेर भन्नुभयो, डेटिङ सो हो, यस्तो यस्तो भनेर भन्नुभयो, फ्यामिली अलाउ गर्नुहुन्छ कि नै भनेर भन्नुभयो। And then I was like okay, किन नै होइन, ट्राई गर्ने हो नि त भन्ने जस्तो भयो। अनि त्यसपछि ल आउनु अफिस भनेर भन्नुभयो। अनि अफिस गएँ म। अफिस गएपछि मेरो interview yes, audition yes, audition भयो। अनि त्यसपछि ल अब हामी हजुरलाई एक दुई दिनमा भन्छौँ भनेर भन्नुभयो। अनि अर्को दिन अनि म कुरिरहेको थिएँ क्या, हुन्छ कि हुन्न, हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भनेर होइन। अनि अर्को दिन पर्सिपल्ट कल आयो। अनि त्यसपछि अफिस आउनु नागरिकता लिएर भनेर भन्नुभयो। नागरिकता लिएर गएँ। त्यसपछि त म सेलेक्ट भएँ। सेलेक्ट भएपछि आएँ। अनि पछि हाम्रो सुट सुरु भयो। अनि हुँदै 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 स्टडी जर्नी सुरु हुँदै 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 डक्टरसँग भेट भयो। डक्टरलाई सुरुमै भेटेको थिएँ, तर we are best friend क्या। कुरा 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 के भन्ने, गसिप फ्रेन्ड्स टाइपको थियौँ होइन हामी चाहिँ। गसिप सेयर गर्थ्यौँ हामी पुरा। अनि पछि त रिलेसनमा बसेँ। त्यही हो लभ स्टोरी, छोटकरीमा भनिदिएँ मैले।
आँखाभित्र दाग छ। अँ, मलाई पनि थाहा थिएन क्या यो कोठी रे भन्नुहुन्छ खै, मलाई त थाहा थिएन हौ कोठी र मेरो। रविना र मन्दिरको किस सिन हेऱ्यो तिमीले र डक्टरले? लिटरली मैले देखेको पनि थिइनँ क्या, मलाई थाहा नै थिएन होइन। अनि त्यसरी एपिसोड हेर्छु त ल, अनि पछि अनि म त ल दिदी जोयाको त बिहे भयो अर्को केटासँग। अँ, मैले पनि त्यही सुने, अब थाहा छैन हो होइन, केही थाहा छैन। पछि झुट बोलेको नि रविनाले रे, खै थाहा छैन हौ त्यस्तो त मलाई। Rosika, you know no. Dating सोमा घरबाट अलाउ थियो? यस, अलाउ थियो, किनकि एज पुगिसक्यो नि त। I mean not exactly पुगिसक्यो, तर 23मा त अब 19 18 प्लस हुने बित्तिकै अब you're adult नि त भन्नुपर्दाखेरि। अनि त्यसरी नै मैले आफ्नै डिसिजन आफै लिएँ। मैले आफ्नो डिसिजन आफै लिएँ, त्यही हो। My wife is cute when she is mute. आया, म चाहिँ छेत्री हो है रोजीले। अँ, वाइफ is cute when, मेरो बोयफ्रेन्डले नि यही भन्छ होला क्या, यही सोध्छ होला क्या। अनि यो डाक्टर काममा हुनुहुन्छ हस्पिटलमा। Lots of love from Butwal. Thank you. मसको घरमा त घर परिवारले के सोच्ने हुन्छ, but I love exactly, she is very supportive. कस्तो भन्दाखेरि मेरो मम्मीले कहिले पनि मलाई यो नगर त्यो नगर भन्नु भएन क्या। सी is like if त राइट वेमा हिँड्छस् भने do it, why not, experience हो नि त लाइफ भनेको होइन। मैले कति धेरै कुरा सिकेँ। अब तपाईँहरूले के सिक्यो भन्न सोध्नुहुन्छ होला, तर मैले कसरी चाहिँ सोसियल मिडियामा चल्दो रहेछ त, कसरी चाहिँ यो सबै हुँदो रहेछ त, कसरी चाहिँ ल अब स्प्लिट्सभिलामा के हुन्छ हामीलाई थाहा छैन नि त, तर मलाई त हल्का आइडिया भए पनि छ नि त, हाम्रो दबोस जस्तै त हो नि स्प्लिट्सभिला, यस्तो हुन्छ, यसरी सुट हुन्छ, यसरी क्यामेरा हुन्छ, घरभित्र यति धेरै भनेर मलाई थाहा भयो नि त अब होइन। त्यस्तो कुराहरू सिकेँ। अनि त्यसपछि क्यामेरा अगाडि बोल्न मलाई लाज लाग्दैन, त्यो हो नि त। त्यस्तो हुन्छ। सो धेरै कुरा सिकेँ। It's all about learning, it's all about experience. Yeah, Baba is also very supportive. मेरो बाबाले पनि त्यही हो, बरु मेरो मम्मी हल्का कन्ट्रोलिङ कि, तर बाबाले चाहिँ मलाई कहिले पनि यस्तो उस्तो बाबालाई मतलबै छैन क्या, just do yourself, take decision भन्ने खालको हुनुहुन्छ। तर यदि मैले गलत काम गरेँ ल त्यो गरेँ भने चाहिँ is very मैले भनेको थिएँ नि भनेर फायर हो। त्यसपछि चाहिँ ब्याकग्राउन्डले त्यस्तो देखिया हजुर, ब्याकग्राउन्डले रातो पनि त आया। कुन तामाङ हजुर? गोले हो। हाई दिदी, hi Maya, hi. I love you Rasika. कति छुच्ची लाग्छ दिदी त, म छुच्ची लाग्छ नै हजुर र मेरो गर्लफ्रेन्ड जस्तो सोझा मान्छे गलत हुनै सक्दैन। यो के अरे को खायो कि मलाई यस्तै हुन्छ। डाक्टर तपाईँ पोखरा घुम्न जाने भन्ने मामला भन्दाखेरि रसिकाको साह्रै माया लाग्थ्यो त उसलाई। अँ, यस्तो अब त्यस्तै भयो भनौँ न, सबैको बारेमा राम्रो सोच्दा सोच्दै कहिलेकाहीँ गलत हुन पर्छ भन्ने टाइपको त्यही हो। ल अब चाहिँ म जान्छु, बाई बाई। 5 मिनट, 5 मिनटमा निस्किन्छु म, 5 7 मिनट निस्किन्छु म। You so pretty है, thank you so much. तपाईँहरू बेलुका आउनु कि मेरो लाइफमा। यो ब्याकग्राउन्डै हो क्या, तपाईँहरू आफै सोच्नु न अब होइन, त्यो रेड ब्याकग्राउन्डमा जस्तो देखिन्छ क्या।
Thank you so much. खुसी मत जाओ, खुसी नजाओ। थाहा छ मलाई, खुसी नजाओ। Bye Maya, bye Pragati, bye bye. Really, I like you. Thank you so much. होइन कि केटाहरू पनि अहिले त केटी जस्तै भइसक्यो भने साँच्चै भन्नुपर्दा। के छ राम्रो, thank you so much, thank you. दिदी हाई, हेलो हेलो। हाम्रो समाज झल्किन्छ कमेन्टबाट, साँच्चै झल्किन्छ। अरूलाई क्रिटिसाइज गर्ने, अरूलाई कसरी तल गिराम भन्ने, अरूको के चाहिँ खोट छ निकाल्न खोज्ने। ओएमजी, मलाई त हाँस उठ्छ। तर पनि मलाई केही पनि लाग्दैन, तपाईँहरू जति नै जे भने नि मलाई त म राम्री लाग्छ, that's it. Confident हुनुपर्छ। बिकानजी thank you. म कमेन्टै त्यही भएर त मैले इग्नोर गर्छु त, किनकि अब यहाँ 300 जना हुनुहुन्छ, 300 जनामा मलाई 295ले माया गर्नुहुन्छ भने जहाँ त्यो 5जना नराम्रो भने मलाई के पनि हुँदैन। So yes, ignoring is the best solution. आफ्नो मुड नै अफ हुँदैन, उनीहरूलाई नि के अटेन्सन दिनु। Big fan, thank you. I love you Maya, I love you more. दबोसबाट चिनेको रे, thank you so much, thank you. हजुर को कोले दबोसबाट चिन्नुभयो मलाई? को कोले मलाई दबोसबाट चिन्नुभयो? दबोसबाट, एक्ज्याक्ट दबोसबाट चिन्नु भएको हो कि डक्टर वेटरबाट चिन्नुभयो भन्नु त होला। जहिले नै हजुरहरूको भिडियो हेर्छु, thank you so much. दिदी रे हजुर दबोस सबिनाले जगाइदिएको, त्यस्तो नभन्नु न, म चाहिँ दबोसबाट चिनेको, thank you. ल अब म जान्छु, मेरो जाने बेला भयो। म चाहिँ किन हो र मेरो कमेन्ट इग्नोर गरेँ होइन के, टिकटकले स्किप गरिदिन्छ क्या भिडियो, ए भिडियो रे के बोले मैले कमेन्ट। कस्तो ढाड दुख्यो मेरो त, बुढी भएँ म अब। सबैभन्दा राम्री तिमी हो दबोसमा, thank you, thank you so much. तर मैले बिजी होइन होला हौ। ल म गएको, बाई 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 बाई। हामी बेलुका लाइभ आउँछौँ। आफूका र लुसीका ओठ चाहिँ एउटै रहेछ। बाई। एकदम loyal, respectful, thank you so much. Bye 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 bye. खै त कसैले बाई भन्नु भएन, त्यही कुटिरहेको म। बाई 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 बाई। हस् म आउँछु, बेलुका आउँछु, 100% आउँछु। हस् हस्।